यो गोजी वा हामीले पर्समा नभुलिकन यी चिजहरू राख्यौँ भने हामीलाई पैसा बचत रहनको लागि सजिलो रहन्छ। हाम्रो गोजी वा पर्सलाई हामीले सकारात्मक बनाउन सक्यौँ, शुभ वस्तुहरूले स्पर्श गर्न सक्यौँ भने हामीले राखिएको पैसा, हामीले कमाएको पैसाहरू सह हुन जान्छ। त्यसकारण तपाई हामी धेरै दुःख र मेहनत र सङ्घर्ष गरेर पैसा कमाइरहेका हुन्छौँ। तपाईहरू आफैले भन्नुहुन्छ कमाइ त हुन्छ गुरु, तर पैसा बचत रहँदैन भन्नुहुन्छ। यो सही कुरा हो। धेरैले पैसा कमाउनुहुन्छ, पैसा नकमाएको होइन, तर कमाएको पैसालाई बचत गर्न सकिरहेको अवस्था छैन। त्यसैले कमाएको पैसालाई हामीले बचत गर्ने अवस्थाहरू के के हुन्, कसरी कुन तरिकाले हामीले कमाएको पैसालाई बचत गर्न सक्छौँ त यो विशेष जानकारी तपाईको माझमा रहेको छ। हामीले आफ्नो गोजी वा पर्समा यी चिजहरू राख्यौँ भने अवश्य धन सह रहन्छ र पैसा बचत रहन्छ। भनिन्छ लक्ष्मी माताको कृपा कुन कुन ठाउँमा हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले आफ्नो गोजी वा पर्समा सकेसम्म हामीले यो सस्तोमा पनि पाइहाल्छ चाँदीको एउटा सिक्का जो लक्ष्मीको मूर्ति कुदिरहेको हुन्छ, लक्ष्मीको आकृति कुदिरहेको अवस्थाको एउटा चाँदीको सिक्का हामीले चाहिँ पर्स वा हामीले गोजीमा राख्यौँ भने लक्ष्मीको कृपा रहन्छ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसकारण तपाई हामी यदि धन सह गर्न चाहन्छौँ र पैसा बचतको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न चाहन्छौँ भने एउटा लक्ष्मीको चाँदीको सिक्का हामीले अवश्य राख्ने गरौँ, यसले सकारात्मक हुन्छ। र यो सिक्का राख्दा हामीले शुक्रबारको दिन राख्ने, शुक्रबारको दिनबाट हामीले सुरुवात गर्यौँ भने राम्रो हुन्छ, अथवा लक्ष्मी पूजाको दिन अथवा विशेष राम्रो शुभ दिनको दिनमा हामीले राख्न सक्छौँ। त्यसैगरी हामीले पर्स वा गोजीमा अर्को राख्नुपर्ने चिज भनेको के छ भन्दाखेरि महालक्ष्मीको फोटो। हामीले महालक्ष्मीको फोटोहरू मोबाइलको स्क्रिनमा राख्नु पनि राम्रो मानिन्छ, गोजीमा राख्नु पनि राम्रो मानिन्छ। महालक्ष्मीको फोटो हामीले चाहिँ त्यसैगरी पर्सहरूमा राख्नु पनि राम्रो मानिन्छ। महालक्ष्मीको हामीले फोटो राख्न सक्छौँ। यसले पनि हामीलाई लक्ष्मीको कृपा प्राप्त गर्नको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहने गर्छ। त्यसैगरी हाम्रो गोजी वा पर्समा हामीले राख्नुपर्ने अर्को चिज भनेको रहेको छ पिपलको पात हामीले राख्नुपर्ने हुन्छ। पिपलको पात आफैमा एउटा शुभ हुन्छ। आज हामीले पिपलको पातमा शुभ लाभ भनेर लेख्न सक्छौँ। पिपलको पातमा हामीले चाहिँ विशेष गरेर ओम भन्ने शब्द लेखेर राख्न सक्छौँ। पिपलको पातमा हामीले आज आफ्नो नामहरू राखेर लेखेर राख्न सक्छौँ। जय लक्ष्मी माता भनेर हामीले लेखेर राख्न सक्छौँ। त्यसकारण हामीले पिपलको पात हामीले चाहिँ यसरी राख्ने पर्स वा गोजीमा, यसले पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्ने हुन्छ। यसमा सकारात्मक किसिमको शक्तिहरू आइरहेको हुन्छ। त्यसैगरी हामीले दशैंमा टीका लगाउँदाखेरिको चाहिँ अक्षिता हुन्छ नि, दशैंमा हामी टीका लगाउँछौँ, जमरा हुन्छ, अक्षिता हुन्छ, तर दशैंको टीकाको चाहिँ धेरै महत्त्व छ। दशैंको टीकाको अक्षिता भनेको हामीले चाहिँ चामलको गेराको रङ्गाएर रातो हुन्छ नि, त्यो चाहिँ चामल, त्यसलाई अक्षिता भन्छ। त्यसकारण दशैंको टीकाको चामल अक्षिता हामीले चाहिँ पर्स वा हामीले गोजीमा राख्यौँ भने यसले पनि हामीलाई चाहिँ सकारात्मक किसिमको चाहिँ धन सह रहनको लागि, लक्ष्मीको कृपा प्राप्त गर्नको लागि यो पनि महत्त्वपूर्ण विषयवस्तु रहन्छ। त्यसैगरी हामीले अर्को राख्नुपर्ने चिज भनेको गोमती चक्र। हामीले के राख्न सक्छौँ? गोमती चक्र। हामीले आफ्नो गोजीमा गोमती चक्र राख्न सक्छौँ। त्यसैगरी पर्सहरूमा गोमती चक्र राख्न सक्छौँ। यो गोमती चक्र पनि आफैमा एउटा शुभ वस्तुको रूपमा लिन सकिन्छ। यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसैले हामीले गोमती चक्रहरू राख्न सक्छौँ। त्यसैगरी हामीले अर्को राख्नुपर्ने चिज भनेको के छ भन्नुहुन्छ भने श्री यन्त्र हामीले राख्न सक्छौँ। सानो खालको एउटा श्री यन्त्र हुन्छ। यन्त्रहरूमध्येको यन्त्र यसलाई भनिन्छ श्री यन्त्र। हामीले श्री यन्त्र राख्यौँ भने पनि शुभ रहन्छ, राम्रो हुन्छ। त्यसैगरी आफ्नो परिवारको फोटो, हामीले चाहिँ आफ्नो परिवारको फोटोहरू पनि हामीले गोजी वा पर्सहरूमा राख्नु राम्रो मानिन्छ। यसले पनि सकारात्मक किसिमको ऊर्जा दिन्छ। त्यसैगरी गुरुहरूको फोटोहरू पनि राख्न सकिन्छ। अग्रज व्यक्तिहरूको गुरुहरूको फोटोहरू पनि हामीले चाहिँ गोजी वा पर्सहरूमा राख्न सकिन्छ। त्यसैगरी हामीले आफ्नो परिचय पत्र चाहिँ राख्न सक्छौँ। अनि त्यसैगरी हामीले आफ्नो मोबाइलमा पनि आफ्नो परिचय रहने खालको चाहिँ डाटाहरू राख्न सक्छौँ। त्यसकारण आफ्नो परिचयलाई चाहिँ आफ्नो गोजी वा पर्सहरूमा, मोबाइलहरूमा राख्यौँ भने यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ, राम्रो र शुभ रहन्छ। पर्समा हामीले चाहिँ विभिन्न किसिमका अनावश्यक चिजहरू राखिरहेका हुन्छौँ, विभिन्न किसिमका थुप्रै भिजिटिङ कार्डहरू राखिरहेका हुन्छौँ। यस्ता कार्डहरू हामीले हटाउनु पर्ने हुन्छ। त्यसकारण अनावश्यक चिजहरू हामीले पर्समा खाँद्ने अनि गोजीमा राख्ने यस्तो कामहरू गर्नु हुँदैन। यसले नकारात्मक किसिमको प्रभावहरू पार्छ। त्यसकारण अनावश्यक किसिमका भिजिटिङ कार्डहरू तपाईँले चाहिँ यो पर्सहरू गोजीहरूमा छ भने तपाईँले हटाउनु राम्रो मानिन्छ। त्यसै गरी हामीले चाहिँ धनको सह प्राप्त गर्नको लागि, लक्ष्मीको कृपा प्राप्त गर्नको लागि हामीले पुरानो नोट वा सिक्कालाई पनि हामीले पर्स अथवा गोजीमा राख्न सक्छौँ। पुरानो खालको नोटहरूलाई संरक्षण गरेर राख्ने, त्यसै गरी हामीले सिक्काहरू कुनै पनि डलर पैसाहरू सिक्काहरूलाई हामीले संरक्षण गरेर राख्ने। यसो गऱ्यौँ भने पनि हामीलाई चाहिँ सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। यसरी हामीले चाहिँ अगाडि बढ्न सक्छौँ। त्यसै गरी हामीले चाहिँ सकभर कालो पर्सको प्रयोग नगर्ने, हामीले है विशेष गरेर रङ्गिन कपडाको पनि त्यति प्रयोग नगर्ने। हामीले चाहिँ पर्सहरू प्रयोग गर्दा सकभर सादा खालका चाहिँ कपडाको चाहिँ पर्सहरू प्रयोग गर्दा राम्रो हुन्छ। हामीले चाहिँ विशेष गरेर यो लेदरहरूको पर्सहरू नराख्ने, यस्तो खालको चाहिँ विशेष हामीले ख्याल गर्नुपर्ने हुन्छ। हामीले सादा खालका नर्मल खालका पर्सहरू सकभर हामीले चाहिँ विशेष गरेर कपडाबाट बनेका पर्सहरू राख्यौँ भने राम्रो हुन्छ। लेदर छालाको भन्दा हामीले कपडाको पर्स राख्नु राम्रो मानिन्छ। त्यसै हाम्रो पर्स वा गोजीमा हामीले रायु सर्सु राख्न सक्छौँ, खरानी राख्न सक्छौँ। यस्ता चिजहरू हामीले चाहिँ होम गरेका चिजहरू, अग्निको कामहरू गरिएका चिजहरू पनि हामीले राख्यौँ भने यसले सकारात्मक किसिमको ऊर्जाहरू दिने गर्छ। त्यसैले हामीले यी चिजहरू राख्न सक्छौँ। त्यसरी बेला मौकामा हाम्रो गोजीहरू, त्यसै गरी हाम्रो पर्सहरू सरसफाइ गर्ने काम चाहिँ हामीले गर्नुपर्छ। सरसफाइ गऱ्यौँ भने हामीले विशेष गरेर लक्ष्मीको कृपाहरू प्राप्त गर्न सकिन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। त्यसकारण सरसफाइ चाहिँ हामीले अनिवार्य रूपमा गर्नुपर्छ। यसरी सरसफाइ गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ भनेर भनिएको छ। त्यसरी हामीले विशेष गरेर धनको सह गर्न चाहन्छौँ भने, कमाएको पैसालाई बचत रहोस् भन्न चाहन्छौँ भने लक्ष्मी माताको स्मरणहरू गर्नु, शुक्रबारको दिनमा हामीले लक्ष्मी मातालाई विशेष सम्झिनु यो राम्रो कुरा हुन्छ। त्यसकारण हामीले घरमा लक्ष्मीको मूर्ति वा फोटोहरू पनि राख्नु राम्रो मानिन्छ। लक्ष्मीलाई सकारात्मक बनाउनको लागि घर हामीले सफा गर्ने, हामी बस्ने कोठाहरू सफा गर्ने, हामी पनि आफू सरसफाइ गर्ने, हामीले लगाउने लुगाहरू पनि सफा हुने, हाम्रा गोजी हाम्रा पर्सहरू पनि हामीले सफा गर्नुपर्ने हुन्छ। त्यसैले हामीले सबै कुराहरू सफा गऱ्यौँ भने, हामी आफैमा सफा तरिकाले व्यवस्थित भयो भने राम्रो हुन्छ। यसरी हामीले चाहिँ अगाडि बढ्यौँ भने लक्ष्मीको कृपा प्राप्त गर्न सकिन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ होला, पहिलोपटक हेर्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् 9847844095, 9809560557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म आफ्नो अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शक भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र पुनः हामी अर्को विषयवस्तु नयाँ श्रृङ्खलामा तपाईँहरूको माझमा थप जानकारी लिएर उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँ सम्पूर्ण दर्शकहरूलाई विशेष विशेष धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन राम्रो सुखमय बितोस्। नमस्ते, जय होस्।